नमस्कार, म तपाईको सहपाठी। यो कार्यालय तथा सार्वजनिक व्यवस्थापनको दोस्रो भिडियो हो। यसभन्दा पहिले यस खण्डबाट एउटा भिडियो अपलोड भइसकेको छ। यो दोस्रो भाग हो। पहिलो भाग हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुनेछ। यसबाट परीक्षामा 5वटा प्रश्नहरू सोधिनेछन् यो खण्डबाट, कार्यालय तथा व्यवस्थापनबाट। अब प्रश्नहरूतर्फ लागौँ। एकमा दिएको छ, सार्वजनिक सेवा प्रवाहको मुख्य उद्देश्य के हो? कमा छ मुनाफा कमाउनु, खमा राजनीतिक प्रचार गर्नु, गमा नागरिकको सुविधा र अधिकार सुनिश्चित गर्नु, घमा वैदेशिक सहायता बढाउनु। यसको सही उत्तर भनेको चाहिँ नागरिकको सुविधा र अधिकार सुनिश्चित गर्नु हो। सार्वजनिक सेवा प्रवाहको मुख्य उद्देश्य भनेको नागरिकको सुविधा र अधिकार सुनिश्चित गर्नु हो। दुईमा दिएको छ, नेपालको अभिलेख व्यवस्थापनका विद्यमान समस्याहरू तलका मध्ये कुन कुन हुन् भनेर दिएको छ। एकमा कानुनको समसामयिक परिमार्जन नहुनु, दुई परम्परागत शैलीमा अभिलेखहरू व्यवस्थापन गरिनु, तीन अभिलेख व्यवस्थापन राष्ट्रिय प्राथमिकताको विषय नबन्नु, चार अभिलेख संरक्षण सम्बन्धमा निश्चित विधि मापदण्डको पालना नहुनु। अब कमा दिएको छ माथिका सबै, खमा माथिका कुनै पनि होइनन्, गमा 1, 3 र 4 मात्र, घमा 1 र 2 मात्र भनेर। र यसको सही उत्तर भनेको चाहिँ माथिका सबै हुन्छ। कानुनहरूको समसामयिक परिमार्जन नहुनु पनि हो, परम्परागत शैलीमा अभिलेखहरू व्यवस्थापन गरिनु पनि हो, र अभिलेख व्यवस्थापन राष्ट्रिय प्राथमिकताको विषय नबन्नु पनि हो। अस्ति जेनजी आन्दोलनमा त्यो राष्ट्रिय अभिलेखालय जुन छ रामशाहपथको, त्यसलाई नै जलाउने भनेर मान्छेहरू गए, त्यो चाहिँ अब प्राथमिकताको विषय नबन्नु नै हो। त्यसको महत्त्व कसैले नबुझ्नु, जनताले पनि नबुझ्नु। त्यहाँ कागजहरू त्यत्तिकै, फाइलहरू त्यत्तिकै राखिएको छ, तिनको डिजिटलाइजेसन भएको छैन, गरिएको छैन, त्यो प्राथमिकताको विषय नबन्नु नै हो। र व्यवस्थापन परम्परागत शैलीमा गरिनु हो, त्यसको डिजिटलाइजेसन गरिएको भए यदि केही त्यस्तो घटना घटेको भयो भने त्यो समस्या हुने थिएन त्यसपछि। अर्को प्रश्न छ अब, विद्युतीय शासन प्रणालीको मुख्य उद्देश्य के हो भनेर दिएको छ। कमा सरकारी कामलाई ढिलो पार्ने, खमा नागरिक सेवालाई टाढा राख्ने, गमा पारदर्शिता, उत्तरदायित्व र सेवा प्रवाहमा सरलता ल्याउने र घमा केवल सरकारी राजस्व बढाउने भनेर दिएको छ। यसको सही उत्तर हुन्छ गमा रहेको पारदर्शिता, उत्तरदायित्व र सेवा प्रवाहमा सरलता ल्याउनु नै विद्युतीय शासन प्रणालीको मुख्य उद्देश्य हो। अर्को प्रश्न छ, कार्यालयका आधारभूत कार्यहरूमा तलका मध्ये कुन कुन पर्छ भनेर दिएको छ। एकमा जनसम्पर्क गर्ने र जानकारी प्रदान गर्ने, दुईमा प्राप्त जानकारी र सूचना सुरक्षित राख्ने, तीन तथ्याङ्क तथा जानकारीको विश्लेषण गर्ने, चार पत्रहरू प्राप्त गर्ने र पठाउने। विकल्पहरूमा अब छ माथिको सबै, माथिका कुनै पनि होइनन्, गमा 1, 3 र 4 मात्र र घमा 2 र 4 मात्र भनेर दिएको छ। कार्यालयका आधारभूत कार्यहरू भनेको चाहिँ माथिका सबै हुन्। जनसम्पर्क गर्ने र जानकारी प्रदान गर्ने, प्राप्त जानकारी र सूचना सुरक्षित राख्ने, तथ्याङ्क तथा जानकारीको विश्लेषण गर्ने, पत्रहरू प्राप्त गर्ने र पठाउने। अर्को प्रश्न छ, सार्वजनिक वडापत्रको कार्यान्वयनको प्रमुख जिम्मेवारी कसको हुन्छ? कमा प्रधानमन्त्री, खमा सम्बन्धित कार्यालयका प्रमुख, गमा नागरिक समाज र घमा सेवाग्राही। र यसको सही उत्तर भनेको चाहिँ सम्बन्धित कार्यालयका प्रमुखको हुन्छ। यसको पनि कार्यान्वयन भइरहेको छैन भने प्रधानमन्त्रीलाई गाली गरेर हुँदैन। अर्को प्रश्न छ, विद्युतीय शासन भन्नाले के बुझिन्छ? क कम्प्युटरद्वारा शासन सञ्चालन गर्ने प्रक्रिया, यो पनि हो, तर यो चाहिँ एकदमै सानो दायराभित्र रहेको कुरा हो, कम्प्युटरद्वारा शासन सञ्चालन गर्ने भनेको। खमा सरकारको सूचना र सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग, यो चाहिँ यसको सही उत्तर हो, यो चाहिँ एउटा बृहत दायरा भयो भनेको। गमा छ अनलाइन मतदान गर्ने प्रणाली र घमा अनलाइन माध्यमबाट राजस्व मात्र उठाउनु। र यसमा सबैभन्दा मिल्ने सबैभन्दा उत्तम विकल्प भनेको सरकारको सूचना र सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग। अर्को प्रश्न छ, सार्वजनिक सेवा प्रवाहको मुख्य उद्देश्य के हो? क कर सङ्कलन बढाउनु, ख निजी क्षेत्रको नाफा बढाउनु, ग नागरिकहरूलाई सजिलै पहुँच हुने गरी सेवा उपलब्ध गराउनु, घ अन्तर्राष्ट्रिय सम्बन्ध मजबुत पार्नु। र यसको सही उत्तर भनेको चाहिँ गमा रहेको नागरिकहरूलाई सजिलै पहुँच हुने गरी सेवा उपलब्ध गराउनु हो। अर्को प्रश्न छ अब, कार्यालयमा लिखित सञ्चारको मुख्य फाइदा के हो? यो चाहिँ पाठ्यक्रममा दिएको कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधन भनेर दिएको छ, पाठ्यक्रममा लिएर राखेको छ, यसमा यो प्रश्न राखेको। क बोलचालमा समय बचत हुन्छ, ख प्रमाणका रूपमा सुरक्षित रहन्छ, ग सजिलै परिवर्तन गर्न सकिन्छ र घ तुरुन्त प्रतिक्रिया पाइन्छ भनेर दिएको छ। मुख्य फाइदा भनेको चाहिँ यसमा 8 नम्बरको खमा रहेको प्रमाणका रूपमा सुरक्षित रहन्छ भन्ने नै हो। यसमा चाहिँ तुरुन्त प्रतिक्रिया त पाइँदैन, सजिलै परिवर्तन गर्न पनि सकिँदैन, यही भएर यसको मुख्य फाइदा भनेको चाहिँ प्रमाणका रूपमा सुरक्षित रहन्छ, त्यही नै हो। अर्को प्रश्न छ अब, सार्वजनिक वडापत्रको आवश्यकता मुख्यतः कुन कारणले महसुस गरिन्छ? क. नागरिकलाई सेवा प्राप्तिमा स्पष्टता र विश्वास दिलाउन। ख. सरकारी कार्यालयको खर्च बढाउन। ग. प्रशासनिक गोप्यता कायम गर्न र घ. राजनीतिक प्रचारको लागि भनेर दिएको छ 9 नम्बर प्रश्न। र यसको सही उत्तर चाहिँ खर्च बढाउन पनि हुँदैन, प्रशासनिक गोप्यता कायम गर्न पनि होइन र राजनीतिक प्रचार गर्न पनि होइन। यसको सही उत्तर भनेको चाहिँ नागरिकलाई सेवा प्राप्तिमा स्पष्टता र विश्वास दिलाउन हो। त्यस्तै अर्को प्रश्न छ, अब जोडा मिलाउनुहोस् भनेर दिएको छ। यो चाहिँ उत्प्रेरणाबाट लिएको प्रश्न। एकातर्फ यसमा चाहिँ उत्प्रेरणाका विभिन्न सिद्धान्तहरू प्रतिपादन गर्ने र अर्कोतर्फ चाहिँ उहाँहरूले प्रतिपादन गरेका सिद्धान्तहरू दिइएको छ। यसमा एकातर्फ छ एब्राहम मास्ले, दुईमा छ डगलस म्याकग्रेगर, तीनमा डेभिड म्याक्लिन्ड र चारमा फ्रेडरिक हर्जबर्ग भनेर दिएको छ। अर्कोतर्फ छ आवश्यकताको श्रृङ्खला सिद्धान्त, दुई कारक सिद्धान्त, एक्स र वाइ सिद्धान्त र तीन आवश्यकताका सिद्धान्त भनेर दिएको छ। यसमा चाहिँ मास्लेको चाहिँ दुई आवश्यकताको श्रृङ्खला सिद्धान्त, यो आवश्यकताको श्रृङ्खला सिद्धान्त हुन्छ, एकको क भयो। डगलस म्याकग्रेगरको चाहिँ एक्स र वाइ सिद्धान्त हो, दुईको एक्स र वाइ सिद्धान्त भयो म्याकग्रेगरको। डेभिड म्याक्लिन्डको चाहिँ थ्री निड थ्योरी भनेर भनिन्छ, तीन आवश्यकताको सिद्धान्त यो हुन्छ। र फ्रेडरिक हर्जबर्गको चाहिँ दुई कारक सिद्धान्त भनेर यो हुन आयो। अब विकल्पहरूमा हेरौँ, एकको क भएको कुन छ त्यो हेरौँ। एकको क भएको तिनवटा छ, दुईको ग भएको दुईवटा छ। अब तिनको घ भएको हेरौँ, तिनको घ भएको एउटा मात्रै छ। यो एकको क, दुईको ग, तिनको घ र चारको ख भएको चाहिँ 10 नम्बर प्रश्नको घ उत्तर के अरे ग उत्तर सही भयो। अर्को प्रश्न छ 11 तर्फ, सार्वजनिक सेवा वडापत्रको सुरुवात कहिलेबाट भएको हो भन्ने प्रश्न छ। जुन यो कमा दिएको छ, यो चाहिँ नेपालमा त सुरुवात भएको हो, तर प्रश्नले चाहिँ नेपाल भनेर तोकेको छैन। विक्रम सम्वत 2056 नै नेपालमा सुरुवात भएको हो र प्रश्नले सोधेको चाहिँ कहिलेबाट भएको भन्ने चाहिँ सही उत्तर भनेको चाहिँ 1992 बेलायतबाट सुरु भएको हो, 11 नम्बरको ख। अर्को प्रश्न छ अब नागरिकका कानुनी दायित्वहरूमा तलका मध्ये कुन पर्दैन? अब संवैधानिक दायित्व, कानुनी दायित्व, नैतिक दायित्व, यसरी कानुन नागरिकहरूका दायित्वहरू तोकेको हुन्छ। यसमा चाहिँ देशको संविधान तथा ऐन कानुन सम्बन्धी जानकार बन्ने र इमान्दारीपूर्वक पालना गर्ने। दुईमा राज्य सञ्चालनका लागि सक्षम प्रतिनिधि छनौट गर्न मतदानमा भाग लिने। तिनमा राज्यलाई तिर्नुपर्ने कर तथा अन्य राजस्व इमान्दारीपूर्वक बुझाउने। यी चाहिँ कानुनी दायित्वहरू भए। यो 3 पनि भयो, 2 पनि भयो र 1 पनि भयो। जुन यो अर्को दिएको छ समाजले स्थापित गरेका परम्परागत सकारात्मक मूल्य मान्यताको सम्मान गर्ने, यो चाहिँ नैतिक दायित्वभित्र पर्छ, यो कानुनी दायित्वको होइन। र यस प्रश्नलाई सोधेको चाहिँ कानुनी दायित्वहरूमा तलका मध्ये कुन पर्दैन भनेर सोधेको हो र यसमा चाहिँ नपर्ने भनेको चाहिँ 4 पर्दैन, किनकि यो नैतिक दायित्वभित्र पर्छ। र यसमा विकल्पमा चाहिँ कमा 4 मात्र, खमा यो अन्य अन्य दिएको छ। यसको सही उत्तर चाहिँ 12 को क हुने भयो, 4 मात्र पर्दैन। त्यस्तै अब अर्को प्रश्न छ, एमएस फोन्सनका अनुसार महत्त्व एवं प्राथमिकताका आधारमा अभिलेखलाई कति भागमा वर्गीकरण गर्न सकिन्छ भनेर दिएको छ। कमा 3, खमा 4, गमा 5 र घमा 6। अब अभिलेखलाई कति भागमा वर्गीकरण गर्न सकिन्छ भन्ने प्रश्न हो। र मुख्यतया अभिलेखहरूलाई चाहिँ एमएस फोन्सनका अनुसार पनि अभिलेखहरूलाई चाहिँ अति महत्त्वपूर्ण, महत्त्वपूर्ण, उपयोगी र कम उपयोगी भनेर चाहिँ 4 भागमै विभाजन गरिएको पाइन्छ। यसको सही उत्तर भनेको चाहिँ 4 हो, अति महत्त्वपूर्ण, महत्त्वपूर्ण, उपयोगी र कम उपयोगी भनेर। अर्को प्रश्न छ अब दिइएका मध्ये कार्यालयका उद्देश्य के के हुन्? क. सङ्गठनको उद्देश्य तथा लक्ष्य हासिल गर्नु। ख. मानवीय, भौतिक तथा वित्तीय स्रोतको एकीकृत व्यवस्थापन गर्नु। ग. अधिकार प्रत्यायोजन र श्रम विभाजन गर्न मद्दत गर्नु। घमा दिएको छ क, ख र ग सबै र यसको सही उत्तर भनेको चाहिँ घमा रहेको क, ख र ग सबै हुन्छ। अर्को प्रश्न छ अब टिप्पणी लेख्दा ध्यान दिनुपर्ने विषयहरू के के हुन्? 1. टिप्पणी उठाउने विषयको बेहोरा तथा कारण, यस्तै विषयका पूर्व निर्णय, कानुनी व्यवस्था र उपयुक्त विकल्पसहित निर्णय हुनुपर्ने बेहोरा खुलाउने। 2. टिप्पणीमा अन्य फाइल संलग्न भए पञ्जिकामा सो समेत उल्लेख गर्ने। 3. टिप्पणी प्रस्तुतकर्ताले स्पष्ट रूपमा आफ्नो नाम, पद, दस्तखत, मिति, महाशाखा, शाखा लेख्ने। 4. टिप्पणीमा सरल भाषा र नउड्ने कालो मसीको प्रयोग गर्ने भनेर दिएको छ। विकल्पहरूमा अब 1, 2 र 3 मात्र भन्नुको मतलब टिप्पणीमा सरल भाषा र नउड्ने कालो मसीको प्रयोग गर्ने भन्ने चाहिँ यसले राखेन, यो हटाइदियो, 4 होइन भनेर भनेको छ। प्रश्नले सोधेको चाहिँ ध्यान दिनुपर्ने विषय के के हुन् र विकल्प 1 ले भनेको चाहिँ माथिका 3 चाहिँ दिनुपर्ने ध्यान, 4मा चाहिँ नदिँदा पनि हुन्छ भनेर, खमा माथिका कुनै पनि होइनन् भनेर भनेको छ, गमा माथिका सबै भनेको छ र घमा 1 र 3 मात्र भनेर भनेको छ। र यसको सही उत्तर भनेको चाहिँ माथिका सबै कुरामा चाहिँ ध्यान दिनुपर्छ टिप्पणी लेख्दा, टिप्पणीमा सरल भाषा र नउड्ने कालो मसीको समेत प्रयोग गर्नुपर्छ। यो चाहिँ धेरैलाई कसैले नलाग्न पनि सक्छ, यो चाहिँ सरल भाषामा कालो मसी त किन होला र मसी त जस्तो सुकै प्रयोग गर्दा नै भयो भन्ने लाग्नु होला, तर यो पनि हो। त्यही भएर माथिका सबै भयो। अर्को प्रश्न छ अब सबै सरकारी निकायमा सार्वजनिक वडापत्र लागू गर्ने कानुनी व्यवस्था कुन ऐनले गरेको छ? अब यसमा ऐनहरू दिएको सूचनाको हक सम्बन्धी ऐन 2064, भ्रष्टाचार निवारण ऐन 2059, गमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, घमा उपभोक्ता संरक्षण ऐन 2075 भनेर दिएको छ। र यसमा चाहिँ सार्वजनिक वडापत्र, त्यो नागरिक वडापत्र भन्दा नि हुन्छ, त्यो चाहिँ लागू गर्ने व्यवस्था कुन ऐनले गरेको छ भन्ने प्रश्नको सही उत्तर भनेको चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064ले गरेको छ। यसमा चाहिँ सूचनाको हक सम्बन्धी ऐन होला भनेर चाहिँ नझोकिनु होला, यसको व्यवस्था भनेको यसले गरेको छ। अर्को प्रश्न छ अब एउटै पत्रले सबै सरोकारवालालाई एकै पटक एकै किसिमको सूचना दिन्छ भने त्यस्तो पत्रलाई के भनिन्छ? क छ तोक आदेश, ख टिप्पणी, ग पत्र व्यवहार र घ परिपत्र। यसमा टिप्पणी र पत्र व्यवहारमा त कसैलाई सन्देह नहोला, संशय नहोला, र तोक आदेश र परिपत्रमा चाहिँ हुन सक्छ। र यसको सही उत्तर भनेको चाहिँ 17 को चाहिँ घ हो, परिपत्र भनिन्छ यसलाई, सर्कुलर भनेर भनिन्छ। जस्तो गृह मन्त्रालयले सबै आफ्ना जिल्ला प्रशासन कार्यालयहरूलाई सर्कुलर गर्यो, यस्तो परिपत्र, त्यो सर्कुलर भनेकै परिपत्र हो। अर्को प्रश्न छ अब एक अवस्थामा सही रहेको नेतृत्व अर्को अवस्थामा सही हुन नसक्ने मान्यता भएको नेतृत्वको सिद्धान्त कुन हो भनेर दिएको छ। यो चाहिँ नेतृत्वबाट पाठ्यक्रममा नेतृत्व सम्बन्धी जानकारी हुनुपर्ने भनेर दिएको छ। यसमा चाहिँ कमा दिएको छ ग्रेट म्यान थ्योरी, खमा ट्रेट थ्योरी, गमा कन्टिन्जेन्सी थ्योरी र घमा बिहेभियरल थ्योरी भनेर दिएको छ। यसमा चाहिँ यो ग्रेट म्यान थ्योरी र ट्रेट थ्योरी भनेको चाहिँ एउटै कुरा हो। यसलाई चाहिँ नेता जन्मजातै हुन्छ, नेतृत्व गर्ने क्षमता जन्मजात हुन्छ। जस्तो राजाको छोरो राजा हुनुपर्छ भन्ने मान्छेहरू त यस्तै मान्नेमा पर्ने भयो, यही थ्योरी मान्नेहरू भयो। जस्तो नेता चाहिँ जन्मिँदै हुने हो, राजाको गुणहरू राजाको छोरामा आइहाल्छ, अनि नेताको छोराको नेताको छोरामा आइहाल्छ, नेताको गुणहरू नेताको छोरामा आइहाल्छ, त्यस्तै भएको त हुन्छ नि। जस्तो नेताको छोरो चाहिँ उसको पार्टीको पछाडि उसले नै नेतृत्व लिन्छ। यो चाहिँ भारतमा त एकदमै छ, नेपालमा पनि त्यो कोइरालाहरू आजसम्म राजनीतिमै छन्। अब बाउ राम्रो भयो भन्दैमा छोरा राम्रो हुने होइन, त्यो गुणहरू त नेतृत्व गर्ने गुणहरू त आउने होइनन्। तर पनि त्यस्तो सिद्धान्त मान्नेहरू चाहिँ ग्रेट म्यान थ्योरी र ट्रेट थ्योरी भयो। प्रश्नले सोधेको चाहिँ एक अवस्थामा सही रहेको नेतृत्व अर्को अवस्थामा सही हुन नसक्ने मान्यता भएको नेतृत्व चाहिँ यो भनेको चाहिँ कन्टिन्जेन्सी थ्योरी हो, यो चाहिँ परिस्थितिजन्य सिद्धान्त भनेर यसलाई भनिन्छ। अर्को जुन यो बिहेभियरल थ्योरी भनेर दिएको छ, यसमा चाहिँ यसले भन्ने चाहिँ नेतृत्वको आचरणले चाहिँ अनुयायीहरूलाई प्रभावित गर्छ, फलोवरहरूलाई चाहिँ प्रभावित गर्छ भनेर हो। यो चाहिँ यसको सही उत्तर चाहिँ कन्टिन्जेन्सी थ्योरी हुन्छ। एक अवस्थामा सही रहेको नेतृत्व अर्को अवस्थामा सही नहुन सक्छ भन्ने मान्यता भएको। अर्को प्रश्न छ अब निर्णय प्रक्रियामा पार गर्नुपर्ने चरणहरूको क्रम मिलाउनुहोस् भनेर दिएको छ। कमा समस्याको पहिचान, विकल्पहरूको विकास, विकल्पहरूको विश्लेषण, उत्तम विकल्पको छनौट, उत्तम विकल्पको कार्यान्वयन र मूल्याङ्कन र पृष्ठपोषण। खमा दिएको छ विकल्पहरूको विकास, विकल्पहरूको विश्लेषण, समस्याको पहिचान। यो त हुने कुरा भएन, सुरुमा त समस्याको पहिचान नै हुनु पर्यो, त्यही भएर हामी समस्याको पहिचान सुरुमा भएको विकल्पहरू मात्रै हेरौँ र क र घमा मात्रै छ समस्याको पहिचान सुरुमा। त्यसपछि उत्तम विकल्पको छनौट भनेर भनेको छ, त्यो होइन, पहिला त विकल्पहरूको विकास हुनु पर्यो, विश्लेषण हुनु पर्यो, त्यसपछि पो छनौट गर्ने हो। यसको सही उत्तर चाहिँ क हुन्छ। यो चाहिँ सङ्गठनहरूमा मात्रै होइन, कार्यालयमा मात्रै होइन, हाम्रो सामान्य जिन्दगीमा पनि जुन चाहिँ हामीले कुनै पनि निर्णय लिन्छौँ त्यसमा चाहिँ यी कुराहरू चाहिँ आएकै हुन्छन्। त्यसमा अब प्रत्यक्ष रूपमा नदेखिए पनि पहिला त समस्या के हो त्यो बुझ्नु पर्यो, त्यसपछि अब त्यसबाट निकास केले दिन सकिन्छ त्यो विकल्पहरू सोच्नु पर्यो तिनीहरूको बारेमा। अब ती विकल्पहरूमा चाहिँ कुन चाहिँ विकल्प सही होला त तिनको विश्लेषण गर्नु पर्यो, त्यसपछि उत्तम विकल्पको छनौट गर्नु पर्यो र त्यो विकल्प छनौट गरेको विकल्पको कार्यान्वयन गर्नु पर्यो र त्यसको मूल्याङ्कन गर्नु पर्यो र अन्त्यमा चाहिँ त्यो विकल्प चाहिँ सही रहेछ कि रहन्छ, अब के के सुधार गर्न सकिन्छ आगामी दिनहरूमा भन्ने कुराको पृष्ठपोषण लिनु पर्यो। यो चाहिँ सही हुन्छ क, 19 को क। अब जाउँ 20 मा, सार्वजनिक सेवाका विशेषताहरू के के हुन्? 1 राज्य वा सरकारद्वारा प्रदत्त, 2 मा नाफाको उद्देश्य रहँदैन र निष्पक्षता कायम गरिन्छ, 3 मा राज्यको दायित्व हुन्छ भने नागरिकको हकको रूपमा रहन्छ, 4 पहुँचयोग्य र सामाजिक न्यायमा आधारित हुन्छ। यसमा चाहिँ विकल्पहरू दिएको छ 1 र 3 मात्र, खमा 1, 3 र 4 मात्र, गमा माथिका सबै र घमा माथिका कुनै पनि होइनन् भनेर दिएको छ र यसको क्षेत्र भनेको चाहिँ माथिका सबै सार्वजनिक सेवाका विशेषताहरू हुन् यी भनेका। अर्को प्रश्न छ अब उच्च तहको अधिकार प्राप्त अधिकारी वा कार्यालय प्रमुखले मातहतको फाँटवाला वा कर्मचारीलाई काम सम्पन्न गर्न लिखतमा दिने आदेश वा निर्देशनलाई के भनिन्छ? कमा दिएको छ परिपत्र, खमा पत्र व्यवहार, गमा तोक आदेश र घमा टिप्पणी।
टिप्पणी त हुने भएन, यो चाहिँ तलबाट माथि जाने कुरा हो र यो चाहिँ माथिबाट तल आएको छ भनेपछि यो हो तोक आदेश। पत्र व्यवहार पनि होइन र परिपत्र पनि होइन, तोक आदेश हो। 21 को ग। त्यस्तै अर्को प्रश्न छ, कार्यालयभित्र रहेका कुनै पनि कागजपत्रहरूलाई भविष्यको लागि क्रमबद्ध रूपमा खोजिएको बखत तुरुन्त प्राप्त गर्न सकिने गरी सुरक्षित रूपमा राख्ने कार्यलाई के भनिन्छ? कमा छ अनुक्रमणिका, गमा खमा फाइलिङ, गमा दर्ता र घमा चलानी। यो त अब भएन, दर्ता चलानी त। यसमा चाहिँ संशय हुन सक्छ अनुक्रमणिका र फाइलिङमा। यसको जो उत्तर भनेको चाहिँ फाइलिङ हो। यसरी कागजपत्रहरूलाई भविष्यका लागि क्रमबद्ध रूपमा खोजिएको बखत तुरन्त प्राप्त गर्न सकिने गरी सुरक्षित रूपमा राख्ने कार्य भनेको फाइलिङ हो। र फाइलिङमा चाहिँ गरिने सङ्केत, यो चाहिँ हेर्न बित्तिकै खोज्न बित्तिकै त्यो चाहिँ सहज होला भनेर चाहिँ गरिने सङ्केतहरू, नम्बरिङहरू, त्यो भनेको चाहिँ अनुक्रमणिका हो, यो पनि होइन। अर्को प्रश्न छ अब दिएका मध्ये अभिलेख व्यवस्थापनका उद्देश्य के के हुन् भनेर दिएको छ। कमा चुस्त अभिलेख व्यवस्थापन मार्फत सेवा प्रवाहलाई गुणस्तरीय बनाउनु, ख अभिलेख नहराउने, घामपानीले नष्ट नगर्ने, नच्यातिने गरी सुरक्षित भण्डारण गर्न, गमा कार्यबोझ घटाई जनशक्ति व्यवस्थापन गर्न, घमा क ख र ग सबै भनेर दिएको छ। यो चाहिँ अभिलेख व्यवस्थापनका उद्देश्यहरू सबै हुन्, 23 को घ। अर्को प्रश्न छ अब लिखित व्यवहार के अरे लिखित सञ्चारलाई अर्को प्रश्न छ अब लिखित सञ्चारलाई कार्यालयको कार्यप्रणालीको मेरुदण्ड मानिनुको कारण के हो भनेर दिएको छ। एकमा भविष्यमा प्रमाणको रूपमा पेश गर्न सकिन्छ, दुईमा निर्णय प्रक्रियाको लागि पर्याप्त समय हुने तथा दोहोर्याएर हेर्न सकिने हुन्छ, तीनमा सबै स्थान र परिवेशमा उपयुक्त हुन्छ, चारमा लिखित सञ्चारबाट मौखिक सञ्चारका कमी कमजोरी हटाउन सकिन्छ। अब विकल्पहरूमा दिएको छ कमा माथिका सबै, खमा 1, 2 र 3 मात्र, गमा 2 र 4 मात्र, घमा 1 र 3 मात्र भनेर दिएको छ। र यसको सही उत्तर भनेको चाहिँ माथिका सबै हुन्छ। अर्को प्रश्न छ अब अन्तिम प्रश्न यो, आदेश मात्र दिने, सल्लाह नलिने, सबै निर्णय नेताले लिने नेतृत्व शैलीलाई कस्तो किसिमको शैली भनेर किसिमको शैली मानिन्छ भनिन्छ भनेर सोधेको छ प्रश्नले। कमा छ लोकतान्त्रिक शैली, खमा उन्मुक्त शैली, गमा तानाशाही शैली र घमा क ख र ग कुनै पनि होइन भनेर दिएको छ। आदेश मात्र दिने, सल्लाह नलिने, सबै निर्णय नेताले लिने, यो चाहिँ केपी ओलीको परिभाषा भयो। यो भनेको चाहिँ त्यस्तो शैलीलाई चाहिँ के भनिन्छ भनेर चाहिँ दिएको हो। यसको सही उत्तर हुन्छ तानाशाही शैली। लोकतान्त्रिक शैलीमा चाहिँ नेता र अनुयायी बीच दोहोरो सम्बन्ध हुन्छ, एकअर्काको कुरा सुनिन्छ, त्यसमा चाहिँ लोकतान्त्रिक शैलीमै निर्णय लिइन्छ। उन्मुक्त शैली भनेको चाहिँ लोकतान्त्रिक र तानाशाहीको बीचको शैली हो। यसमा चाहिँ नेताले चाहिँ अनुयायीको स्वतन्त्रतामा हस्तक्षेप गर्दैन र यो भनेको चाहिँ लोकतान्त्रिक शैली र तानाशाही शैलीको बीचको बाटो हो उन्मुक्त शैली भनेको, उन्मुक्त शैली भनेको। र प्रश्नको सही उत्तर चाहिँ तानाशाही शैली नै हुन्छ। क ख र ग कुनै पनि होइन, यो पनि मिल्दैन, उन्मुक्त शैली पनि होइन र लोकतान्त्रिक शैली पनि होइन। यो सँगै प्रश्नहरू सकिएका छन्। यो चाहिँ कार्यालय तथा सार्वजनिक व्यवस्थापनको दोस्रो भाग थियो र यसका अतिरिक्त सार्वजनिक संस्थान सम्बन्धी ज्ञानका दुईवटा भिडियोहरू युट्युबमा अपलोड भइसकेका छन् र अर्को भिडियोहरू आउनेछ। र त्यसका अतिरिक्त चाहिँ सङ्गठित संस्थाको परीक्षाको पूर्वयोग्यता परीक्षाको पाठ्यक्रममा आधारित नमुना सेटहरू 10वटा सेटहरू चाहिँ अपलोड भएका छन् र अझै आउनेछन्। त्यसको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला र अन्य भिडियोहरू गएर हेर्न सक्नुहुनेछ र प्रतिक्रिया दिनुहोला। हस्, धन्यवाद।